गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइस। चट्ट म त फेरि अब बिहान उठ्ने बित्तिकै होइन, यो यसरी यहाँ साइडमा साउन्ड आइरहेको छ नि त, ऊ दिपाले त्यहाँ उ गरेर आएको छ होइन, चट्ट म त फेरि कानमा पनि यसरी लगाइहाल्ने हो गाइस टक्क। अब मेरो आइप्याडमा कनेक्ट भयो कि त्यसमा कनेक्ट भयो? यस भित्री एयरपोर्ट कनेक्टेड होइन त माया?
Yes, connected, connected.
ल गाइस त्यही हो। अनि अब आज डे सुरुवात भइसकेको छ होइन, चट्ट लगाएर 9:22 पनि भइसकेको छ है। अनि अब यता दिदी दिपाले यता भ्लग स्लग हेर्दैछ, एडिट सिडिट गर्दैछ टक्क लगाएर। अनि दिदीले उता खानसाना नि पकाउँदै हुनुहुन्छ। रेगाहरू त स्टिल सुति नै रहेको छ गाइस, अझ कोही पनि उठेको छैन गाइस, पुरै छोडिदिनु। मान्छे त 10-11 बजीसम्म सुत्नु ठिकै हो कि, यिनीहरू पनि हेर्नु त आम्मामा के साह्रो सुतेको हौ। यिनीहरू मुतेर पनि सुते है दिदी। मेली बुनक्यान र यिनीहरू सेम एउटै एउटै नै हुन् कि, त्यता नि सुत्ने यता नि सुत्ने। 10 बजिसक्यो गाइस।
बच्चामा 10।
यी एउटा त फेरि यहाँ बक्सर देखाउँदै सुतेछ, कस्तो
7 बजिरहेछ।
7 4 बजिसक्यो म त। ल गाइस अब खाना खाँदैछौँ हामीहरू। यी हिजोको येल्लो कलर
यो
मैले दिएको, नानीलाई त नदिने यसमा दिदी, थालमै हालिदिनु, मलाई मनै परेको छैन।
छैन त के
गिफ्ट भन्ने कुरा नि मन परी मन परी पनि माग्न पाइन्छ।
पाइन्छ।
पाइन्छ, पाइन्छ।
तँ भन्छस्?
तिमीले त भन्दा हुन्छ नि, मैले भन्दा चाहिँ के जान्छ त।
अब नभन तिमी, तँ नभन, अब म मात्र भन्न पाउँछु भन्ने थाहा छैन। यो रुल्स त कति अगाडि मैले उतो गरेको थिएँ त।
होला।
तिमीलाई गुइए।
अनि यस्तो खाना खानुलाई ज्याकेट स्याकेट खोला कि माया?
नै, म त
पुरैमा भुत्ली भुत्ला चप्केको हुन्छ।
उज्याउन त अलिक उता
अहिले सरिहाल्नु पर्छ।
यस्ता
ए ला फेरि ल्याउनु भनेको बिर्सेछु।
होइन, पुग्छ अहिले त। नानीलाई यता।
यो मुलाको अचार हालौँ न, हालिदिनु त दिदी।
कुन चम्चा छ है?
यो छ। ल गाइस अब चाहिँ हामी खाना खाँदैछौँ। अम्मु चाहिँ सुतिरहेको छ, म त 12 बजीसम्म सुत्छ, खाना खाना आउँदैन क्या अरे, 10 चोटि भइसक्यो बोलाएको। क्यामेराले पनि नदेखाउँ भनिरहेको छ, त फर्काउँदा पनि फर्किरहेको छैन हौ बल्ल। गाइस ल दिपाले आजबाट अब यसबाट फोटोसुट गर्छ चट्ट लगाएर। खै देखाउँ त कस्तो रहेछ क्यामेरा क्वालिटी विष्णु।
यसमा त फोन क्यामेरामा त
घरमै हो नि, मेली बुनक्यानलाई मजाले सुकाइदिन्छौ नि ड्रायर लाएर रेगाहरूले।
अनि तिमी के गर्छौ त?
म फोटोसुट गर्छु।
अनि
नुहाइदिन्छु अनि ड्रायर लगाइदेऊ, यिनीहरूलाई मजाले सुकाइदेऊ।
अँ।
म यता फोटोसुट गर्छु कि।
ल।
आज ऊ दाइ थोरै न थोरै प्रसाद खानुपर्छ है।
अहिले चाहिँ गाइज मैले 17 प्रो म्याक्सबाट भिडियो बनाइरहेको छु, कस्तो आइरहेको छ रे क्या बाबा?
ए पुरै दामी ल।
उताबाट यो खिचिदिनु न ल।
यसले त मुभी सुट गर्दा नि हुँदो रहेछ
हो कस्तो मलाई हल्का लागिरहेको छ कि बनाउने पनि मजा आइरहेको छ यार।
कस्तो क्लियर देखाएको यार।
आम्मा। ल गाइज अहिले चाहिँ हाम्रो 17 प्रो म्याक्सबाट सुट हुँदैछ भ्लग, टक्क लगाएर अफ गरिदिएँ माया। अनि दिदीले चाहिँ यहाँ कामसाम गर्दै हुनुहुन्छ। अनि दिदी आउनुहुन्छ, यी बवाल देखिएको छ यार तर।
राम्रो आउँदो रहेछ।
ए खतरा आइरहेको छ ल। आज मेली बुनक्यानलाई नुहाइदिन आँटेको गाइस। बुनक्यान कहिले नभाग्ने मान्छे हेर्नुहोस् कस्तो भागिरहेछ।
आइज आइज, कहाँ छ? आइज ल, आइज आइज ल, आइज आइज न छाने, आइज आइज।
कहिले नभाग्ने बुनक्यान भन्ने बित्तिकै आउने मान्छे यो आज कस्तो भागिरहेछ भने।
थाहा पाइसक्यो, थाहा पाइसक्यो।
बुनक्यान आइज।
बिरामी होला फेरि।
आमा जानै नखोजेको।
कस्तो बुझेको यार।
नआउने, आऊ आऊ चल।
नुहाउनु भनेपछि त है।
नुहाउनु भनेपछि त के हो? माया आऊ, पानीहरू
तपाईँ पानी हालिदिनु, म
यहाँ अब नुहाउँदैछ।
कल कल कल। तातो पानी छ नि त, तातो तातो पानी।
ल गाइस, मैले बुनखेलनै नुहाइदियो चट्ट लाएर है। ए, यहाँनिर
काम के गर्न लाग्छ त नुहाएर?
यिनीहरूले नुहाइदिइरहेको छ त।
यहीँ यिनीहरू निस्किसक्यो।
अनि खुट्टा धोइरहेको छु पुछिरहेको थियो।
यहीँ होइन।
अनि यहाँनिर रेखा ऊ त्यो टालिदियो त।
स्विमिङ गर्न मन लागेको त यस्तो।
यिनीहरूले सुकाइदियो। खै त भाउजू कहाँ गयो?
घाम लाग्यो आज।
अँ, आज त।
हिजो छ त यता।
त्यही त, ल्यान यो धुन दिइदिन्छु क्या, मैले अर्को निकालेको छु। अनि दिदी चाहिँ माया, अनि दिदी चाहिँ यता हुनुहुन्छ। दिदी ऊ यहाँ रहेछ, यो टावेल दिइदिनु लानु। यो होला धोइदिनु। अँ ल, यहाँनिर यिनीहरू अब यसरी नुहाइसके पछाडि सफा भयो नि त।
अब जे होस्।
सफा भयो। अब अहिले चाहिँ यसरी सुतिरहेछन्। अब अघि नुहाएको हो नि त, त्यो भएर अनि मजाले आनन्दले सुतिरहेछन्। ज्ञानी चाहिँ ज्ञानी हो यार यिनीहरू। यहाँनिर 17 प्रो म्याक्सबाट आज सुट गर्ने रे। आमा बाबा, 17 प्रो म्याक्स।
सक्दैन नि फेरि गिरेको।
अनि अर्को 16 प्रो म्याक्स चाहिँ हामीले त्यसमा चाहिँ अलिकति डकुमेन्टहरू छ, तर हामीले चाहिँ डिल गरिसकेको छ। लाइक हामीले जहाँबाट हामीले चाहिँ बाई गर्छौँ नि हाम्रो कमल दाईको ठाउँबाट, पसलबाट, स्टोरबाट। सो हामीले चाहिँ दाइसँग कुरा गरिसकेका छौँ। सो हाम्रो पेमेन्ट पनि सबै भइसकेको छ। अनि त्यो फोन पनि अब हामीले जस टाइम दिनुभएको छ, अलिक टाइमले दिपाको त्यसमा अरूभन्दा नि टिकटकमा भिडियोहरू छ क्या, त्यो पोस्ट गर्नुपर्ने हुन्छ, किनभने टिकटक लगइन गऱ्यो भने पनि आउँदैन नि त ड्राफ्टको भिडियो, होइन मा? वा मेले मेले यहाँ बस, यहाँ सुत। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब कति बेसीमा कति माया कति टाइमसम्म लाग्छ होइन? 2-3 दिन जति हुन्छ, 2-3 दिन पछाडि तर हामीले चाहिँ पेमेन्ट चाहिँ उ भइसकेको छ, लाइक डिल फिक्स भइसकेको छ। त्यो फोन जस 2-3 दिनमा हामीले पठाइदिन्छौँ। अनि दुई दुईवटा फोन राखेर पनि काम छैन गाइज होइन, कि त हामीलाई चाहिने नै भएको भए चाहिँ छुट्टै कुरा हुन्थ्यो। तर मेरो 16 चाहिँ म बेच्दिनँ गाइज, 18 आयो भने चाहिँ 18 चाहिँ लिन्छु, किनभनेपछि हाम्रो घरमा 13 छ, 14 चाहिँ छैन, 15 दन्ताको छ, 16 मेरो छ, भेनाको पनि छ, 17 दिपाको भइहाल्यो, अब 18 पनि लिन्छौँ होइन। अब पहिला अब लाइक अहिले अब जति पनि फोनहरू छ त्यो फोनहरू चाहिँ लाइक नबेच्ने क्या। दिपाको चाहिँ किन भन्दाखेरि हामीसँग दुइटा 16 हुन्छ नि त, सो त्यो चाहिँ हामीले बेच्दिन आँटेको। म सौरभ जोशीको स्टाइलमा भ्लग भन्दा कसरी गर्छ थाहा छ? अहिले यस ठाउँमा हाम्रो कोही ऊ भएको के हो कस्तो भन्थ्यो होला सौरभले थाहा छ? ए हे, आज त अवन्तिका आइफोन 17 प्रो म्याक्स चाहिँ भिडियो सुट कर रही है। ल गाइज, हिजो फेरि मैले जान्ने भएर गाइज होइन, के अरे प्राइभेसी ग्लास हाल्दैछु भने क्या, जान्ने भएर दिपाकोमा त हालेँ हालेँ, मेरोमा पनि हालेँ। मैले किन हालेँ भन्दाखेरि होइन, प्राइभेसी ग्लास भन्दाखेरि लाइक दिपाले अब जे भए पनि अब लाइक इम्पोर्टेन्ट कुराहरू गरेर हुन्छ, लाइक कहिलेकाहीँ पेमेन्टहरू यताउता होइन, सो अलिकति प्राइभेट होस् भनेर चाहिँ मैले गरेको। भरे बेलुका त दिपाले किन जान्ने भएर हाल्नुपर्ने भनेर त्यो, किनभने चाहिँ त्यो फ्रन्ट क्यामेराबाट खिच्दाखेरि त्यो लो क्यामेरा देखाइदिन्छ क्या, अनि त्यो भएर अनि फेरि दिपाकोमा हालेँ हालेँ, मेरोमा पनि हालेँ कि, जब कि मेरो केही भएकै थिएन क्या। अब तर म फेरि चेन्ज गरिदिन्छु गाइस, किनभने चाहिँ कामै नलाग्ने रहेछ होइन, टक्क लगाएर त्यो। आज त 14 चाहिँ, ए 14 प्रो म्याक्स रे, कस्तो लाग्दैछ माया 17 प्रो म्याक्सबाट फोटोसुट गर्न? कडा। ल गाइस, दिपाको फर्स्ट भिडियो सुट हुँदैछ है 17 प्रो म्याक्सबाट। रेडी माया? 8.3।
आजकल तेरे मेरे प्यार के चर्चे हर ज़बान पर, सबको मालूम है और सबको खबर हो गई।
गाइज केटीको स्वाग त छुट्टै छ यार, एउटामा भिडियो हेर्ने एउटामा भ्लग के हो आम्मा। अनि गाइज होइन, म चाहिँ एकछिन न्याप ल्याएको थिएँ, सुतेछु म त मस्तले होइन। अनि अहिले चाहिँ गाइज ठ्याक्क सुतेर उठ्ने बित्तिकै होइन, सबसे बेस्ट फिलिङ चाहिँ के लाग्छ भन्दाखेरि टक्क सुतेर उठ्यो, भोक लागेर हुन्छ, केही खाजाहरू बन्न लाग्दो देख्दाखेरि चाहिँ बडो मजा आउँछ कि जिन्दगीमा चाहिँ। के बन्दैछ अरे माया अहिले?
सुजीको हलुवा।
सुजीको हलुवा गाइज, सुजीको हलुवा बन्दैछ, हलुवा खाने हो हलुवा।
घिउ धेरै चाहिँदो रहेछ नि त दिदी।
घिउ त धेरै चाहिन्छ।
आज चाहिँ घरमा हलुवा पाकेको छ गाइज होइन। अनि यो के चिनी हालेर बनाएको?
चिनी हालेर त बनाउँछ नि त।
खै?
हलुवा त।
के बनाउँछ होइन?
त्यसो भए आज सुगर खाइने भयो त यार।
ल्याउनु बे।
कस्तो छ?
पेट लागिरहेको बेलामा
नढाँटी भन्नु नि।
मिठो छ हौ।
खै हलुवा गाइज, हलुवा
अन्डा पनि पाँच।
खै दिका।
हलुवा खाइख कि नै?
कतिजनाको भयो?
अब चारजनालाई भयो। अब यहाँ चारजना हुन्छ त? होइन, ऊ अक्षत भाइ लाउनु।
आउन बसाउनु।
ए, तिम्रो कप यति मात्रै?
होइन, पुग्छ पुग्छ, खानु मन छैन।
एउटा रुममा जाने भइहाल्छ।
यहाँ
ल साँच्चै हलुवा जस्तो त भएको छैन।
ए बब्बाल
हो।
खतरा भएको छ।
सबै चाखी हेर्नु न, सबै चाखी हेर्नु।
म त खाँदैन, उसले खा।
बास्ना त मगमगिहाल्छ क्या अरे।
घिउ सस्ता हो त।
खाउन मिठो भएको छ। खाउ न।
घिउ पनि थोरै हो र उसले पोलेको।
ए विष्णुलाई त काँक्राको पो हलुवा खान मन लाग्यो।
काँक्राको होइन, गाजरको चाहिँ बनाउँछ।
बनाउँदा दिदी आउँछ किन?
मलाई झन् भन्दै थियो।
गुलियो कस्तो छ? धेरै छ कि
म गाजरको हलुवा चाहिँ खाएको छैन।
गुलियो कस्तो छ?
बनाउनुको त कुरै छोडिदिनु।
बबाल छ हौ।
मिठो भएको छ है हलुवा।
मैले फर्स्ट ट्राई याद हो भन्दा मैले फर्स्ट टाइम बनाएको।
हो।
यस्तै त खान मन लागिरहेको थियो होइन। हामी त पुरा यहाँ पनि पूजा भइरहेको रहेछ, उता पनि पूजा भइरहेको रहेछ होइन।
लास्ट मिनट मिठो भएको
ए तिमीहरूले हलुवा खाएको देखेर
खानै मन लाग्यो।
अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ गाइज होइन। अनि आज शिवरात्रि थियो, आज हामी शिवरात्रिमा कहीँ गएनौँ। त्यो मान्छेहरूले शिवजी भगवान्ले त्यो सुल्फा सुल्फा ए के अरे गाँजा साँजा खाएको भनेर भन्छ, तर मलाई त्यस्तो चाहिँ लाग्दैन होइन।
विश्वास लाग्दैन होइन।
लाइक त्यो भगवान्ले लाइक हुन्छ नि त्यस्तो त्यस्तो भनेर। अब म यो कुरा मलाई चाहिँ है मेरो ओपिनियनमा फेरि सबैले त्यस्तो भन्नुपर्छ भन्ने छैन, किनभनेपछि मैले त्यो हाम्रो एउटा गुरुजी हुनुहुन्छ नि, डक्टर अनुराग समथिङ के नाम हुनुहुन्छ नि, राधे राधे गुरुजी हुनुहुन्छ नि, सो उहाँले भन्नुहुन्थ्यो क्या लाइक हामीले त्यो फोटोमा त्यो गाँजा फुकेको के के गरेको बनाइदिन्छौँ अनि हामीले विश्वास गर्छौँ। सो वास्तवमा चाहिँ त्यस्तो हो जस्तो चाहिँ लाग्दैन होइन। सो ल त्यही हो, त्यही पनि आज चाहिँ हामी अब जे होस् हामीलाई फेरि यस्तो क्राउडेड एरिया होइन, यस्तो यस्तो चाहिँ जानै मन लाग्दैन कि, जस्तै अब कतै कन्सर्टमा भयो, होलीमा भयो होइन, त्यो भिडभाडमा जान मनै लाग्दैन क्या। त्यही भएर पनि आज हामी दिनभरि घरमा हेरेकाहरू झन् गेम सेम खेल्दै बस्यो। अनि अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ।
तिमीहरूलाई त आज मजै भयो नि गेम
अनि आज चाहिँ अनि अहिले चाहिँ हामी अब सर यसो इभिनिङ वाक जाँदैछौँ चट्ट लाएर है। सो ल त्यही हो। अघि चाहिँ हामी सर यसो इभिनिङ वाक गएको होइन, फ्रेस भएर आइयो। अनि दिपाले यहाँ फ्रुट सिर्सी, यो दिपाले मेकअप गर्ने सामान हाल्छ भनेको त कहाँ हुनु, ए यसरी त राम्रो देखाएको छ हौ माया है।
सुहाएन नि त।
न यो राम्रो देखाएको छ।
ए होइन, मेकअपले सुहाउँदैन फेरि त।
त्यही त। अनि अब रेगा र विष्णु एकछिन विष्णुको घर गएको छ, विष्णु आज पनि बस्ने नि त, अनि त्यो भएर उता मम्मीलाई भेटेर त आउनु पऱ्यो, किनभने हिजोदेखि अब 24 घन्टा हुन्छ नि त फेरि, त्यो भएर चट्ट लगाएर। अनि त्यही ल विष्णु भाइ पनि आइसकेको छ अहिले। अघि रेगा र विष्णु भाइ चाहिँ उता गएको थियो, अनि आज चाहिँ विष्णु भाइले पकाउँदैछ चट्ट पनिरको तरकारी पकाउने रे होइन। चट्ट लगाएर पनिर त भन्दा नि मुली
पनिरको तरकारी अब कहाँ त्यस्तो पकाउँछ? आज नयाँ स्टाइल, आज कुनवाला स्टाइल खुवाउँछ थाहा छ कि नै?
कुनवाला अफ्रिकन स्टाइल टक्क होइन, साग साग के के पकाउँदैछ होइन चट्ट लगाएर।
अफ्रिकन स्टाइल खुवाउँछ।
अनि त्यो आज विष्णु भाइले पकाएको खाने टराप्प पारेर गाइज। यहाँ हेर्नु है गाइज, विष्णुले यहाँ चट्टै यहाँ आएर अहिले खाना पकाउँदैछ चट्ट चट्ट लगाएर पनिर पकाउँदैछ आज होइन त केटोले,
चट
पनिर र आलुको झोल।
राइट?
पागल हान्ने त केटोले पनिर बहुत मिठो बनाउँछ कि।
मैले सुनेको छु कि कसो विष्णु भाइ। अनि यहाँ टक्क नयाँ नयाँ चपिङ बोर्डमा काट्न कस्तो मजा आइरहेको छ विष्णु भाइ।
ए पुरै
अलराइट गाइज, अब चाहिँ खाना खाने टाइम भइसकेको छ। अब चाहिँ खाना भयो, छोडिदियो यत्तिकै, त्यहीँ राख, यसमै राख न यत्तिकै चम्चा, त्यसमा
भयो
केटोले दामी बनाएको छ हौ पनिर।
नै, त्यसमा यसमा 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 के। ल गाइज, अब चाहिँ मस्तले खाना खाने हो। टक्क गेडागुडी पनि छ गाइज, दिदीले बनाइदिएको है।
धेरै तन्किएर।
गाइज हामीले खाना खान लाग्यो होइन, अलमोस्ट 40 मिनट जति भइसक्यो, स्टिल हामीले खाइसकेका छैनौँ होइन।
कति बज्यो?
किनभने होइन गाइज, हामी चार भाइ अथवा अरू पनि कोही मान्छे बस्यो अलिकति हाम्रोसम्म भाइ मिल्ने भयो भने होइन, हामी यति हाँस्छौँ यति हाँस्यौँ कसम चाहिँ कुरै छोडिदिउँ क्या।
ए 1.5 घन्टा बनाइसक्यो होला मेरो भात।
1.75 घन्टा जति हुन लागिसक्यो यति हाँस्दै होइन, खाना कम यहाँ ऊ अम्मुले पनि खाएको, यति हाँसो मजाक हुन्छ, यति हाँसो मजाक हुन्छ नि कि कुरै छोडिदिनु यार।
ए ठुलो कुकरकै कुकर भातै छ के गर्यो?
सो खानसाना पनि खाइयो गाइज होइन। अब चाहिँ म भिडियो सिडिट गर्छु, अनि आज उनो नि खेल्नुपर्ने छ एकछिन होइन। अनि माया तिम्रो 17 प्रो म्याक्सबाट क्लिप हाल्नु छ, अनि त्यो ल अब म पनि भिडियो एडिट गर्छु। भोलि त अब झन् काममा पनि जानुपर्छ गाइज, 2 दिन रेस्ट भयो।
मेरो गुन्डा
सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला।
यहाँ बसेकी चाहिँ।
सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा। Bye, take care, peace peace.